धन्यवाद विद्यार्थी भाइ बहिनीहरू र जति हाम्रा सहकर्मी शिक्षकहरू हुनुहुन्छ, प्रधानाध्यापकज्यूहरू हुनुहुन्छ, उहाँलाई सबैलाई यो इमिसमा स्वागत छ। यो इमिसमा आज पीएमटी भर्खरै नेपाल सरकारले पीएमटी भर्ने गरेर निर्देशन गरिएको छ। त्यो पीएमटी को अनुसारमा कक्षा 5 र कक्षा 8 को विद्यार्थी भाइ बहिनीहरूको पीएमटी भर्नुपर्ने हुन्छ र त्यो पीएमटी भर्नको लागि तपाईँ चाहिँ आफ्नो स्कुलको इमिसमा लगइन गर्न सक्दाखेरि यस्तै किसिमको पेज आउँछ। त्यसपछि तपाईले भित्र छिर्दाखेरि यसरी आउँछ र यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, यहाँनिर रजिस्टर गरिएको छ। यो रजिस्टर नाउमा चाहिँ गएर क्लिक गर्दाखेरि तपाईको यस्तो प्रकारको पपअप आउँछ, जुन तपाईको यहाँनिर स्कुलको, जस्तै मेरो स्कुलको यहाँनिर सङ्केत नम्बर र पासपोर्ट राखिएको छ। यो जुन पासपोर्ट मैले गुप्त गरेको छु, तपाईँ आफ्नो स्कुलको जुन बनाउनु भएको पासपोर्ट छ त्यो पासपोर्ट राख्नुहोला। म यहाँनिर पासपोर्टमा क्लिक गर्दाखेरि मेरो सम्पूर्ण स्कुलको चाहिँ विवरण यस चाहिँ डेस्कमा दिएको छ। तपाईँ बिस्तारै हेर्न सक्नुहुन्छ, तपाईँको स्कुलको पनि यही छ। अझको टपिक रहेको छ सानो भिडियोबाट पीएमटी। तपाईँ यसमा हेर्दै गयो भने यहाँनिर हेर्नुहोस्, तल हेर्दै गयो भने तपाईँको यहाँनिर राखिएको छ, यहाँनिर पीएमटी राखिएको छ। तपाईँ यो पीएमटीमा यहाँनिर गएर पीएमटीमा गएर क्लिक गर्दाखेरि तपाईँको यसरी बेसिक चाहिँ इन्फर्मेसनको रूपमा यहाँनिर खोलेर आउँछ। अनि अब तपाईँलाई एड गर्नुपर्ने हुन्छ। तपाईँ सबभन्दा पहिला के गर्नु पर्यो कि जुन पीएमटी दिएको छ त्यो पीएमटी को फर्म जुन चाहिँ प्रिन्ट गर्नु पर्यो। प्रिन्ट गरेर कक्षा 5 र कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षक र अभिभावकको सहयोगले त्यो भर्न लगाउनु पर्यो। त्यो भरिसकेपछि, त्यो सम्पूर्ण विद्यार्थीको विवरण भरिसकेपछि अब यसमा चाहिँ एड गर्नुपर्ने हुन्छ। अब त्यो कति विद्यार्थी हो हैन, त्यो इमिस कोड स्कुलको कति छ यहाँनिर अटोमेटिकली दिएको रहन्छ। जस्तै मैले बालगोविन्दको गरेको छु। अनि त्यसपछि चाहिँ अब यहाँनिर के छ, अब त्यो केही छ भने यहाँनिर राख्नु पर्यो, नत्र यहाँनिर डिसेबल छ कि के छ हैन, अर्थक्वेकमा परेको छ कि ल्यान्डस्लाइडमा कि फ्लोर कि फायरमा परेको छ कि हैन, कि के भरिएको छ, त्यो चाहिँ कोलवे परेको छ, त्यो अनुसारको चाहिँ हामीले यसमा अदरमा गरेपछि अब के भन्छ कि डिजास्टर डेट भनिएको छ। अब त्यो डिजास्टर डेटमा हामीले त्यसलाई अनुकूलता मिलाएर राख्नुपर्ने हुन्छ। र त्यसपछि आफ्टर अनि त्यसपछि चाहिँ यसमा जुन कुरा आवश्यक कुराहरू छ त्यो आवश्यक कुराहरू क्लास, नाम, यी सबै कुराहरू भरेर तपाईँ यहाँनिर सेभ गर्न सक्नुहुन्छ। त्यसरी तपाईँ सेभ गरिसकेपछि पीएमटी बिस्तारै सबै तपाईँको इमेजमा अपलोड भएर जान्छ। र यो इमेजको लागि यहाँनिर डाटा दिएको छ। यो इमेजमा तपाईँले सबभन्दा पहिला कक्षा 8 र कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूको विवरण कलेक्सन गरेर आफ्नो प्रविधिसँग यसमा एड गरेर राख्नुपर्ने हुन्छ। अब रह्यो कुरा तपाईँ सर त्यो पीएमटी फर्म कस्तो छ भनेर त्यो चाहिँ हेर्न तपाईँ कहाँबाट भ्याउन सक्नुहुन्छ भने मैले चाहिँ एउटा यहाँनिर हाम्रो चाहिँ एउटा सूचनाको रूपमा रहेको छ, त्यो तपाईँलाई म यहाँनिर हेराइदिन्छु। यो कपिलासी नगरपालिकाको सूचना पार्टीको रूपमा मैले सर्च गर्दैछु। यसरी तपाईँ पीएमटी को रूपमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। यसरी पीएमटी भरेर तपाईँ बुझाउन सक्नुहुन्छ पालिकामा। हस् त, धन्यवाद।